नमस्कार, म विधान आचार्य। लघुकथा सङ्ग्रह कमाईबाट एउटा लघुकथा। लघुकथाको शीर्षक सुरक्षा। साथीले फोन गरेर घर बाहिर बोलाएपछि निस्कन लागेकी नेहालाई आमाले सोधिन्, कता? साथीले फोन गरेर कलेजको प्रोग्रामको कागज लिन बोलाएको। आमाले आँखीभौँ तानेर सोधिन्, कस्तो साथी? नेहाको कन्चिरी तातेर आयो। ए बाबा, कलेजमा सँगै पढ्ने साथी हो। भइगयो जाऊ। आमाले उदारता देखाएर भनिन्, विवेकलाई साथी लिएर जाऊ। नेहाको झन् पारा तात्यो। 18 वर्षकी दिदीलाई साथी दिन 11 वर्षको भाइ? केही परेमा म आफ्नो रक्षा आफै गर्न सक्छु, भाइ सक्छ? आमासित बाझियो। हेर, केटो भनेको केटो हो, लिएर जा, तेरै सुरक्षाका लागि भनेको। आमा फेरि पड्किन्। यो सबै तमासा हेरिरहेको थियो विवेक। आमाको जिद्दी ऊ जान्दथ्यो। दिदीको तर्क सधैँ हार्थ्यो। अनि गएर दिदीले साथीसित कुरा गरिन्जेल कुर्नु उसको काम हुन्थ्यो। त्यस दिन पनि अगाडिको मोडमा दिदीको साथी मोटरसाइकलमा आयो। दिदीलाई केही लिफलेट जस्तो दियो अनि दिदीको काँधमा हात राखेर ल बाई भनेर गयो। विवेक त्यतिन्जेल पर्खालमा अडेस लगाएर उभिरहेको थियो। उसको साथी समीप साइकल लिएर आयो। केटो न हो। विवेक पनि बुरुक्क उफ्रेर उसको साइकलमा पछिल्तिर बस्न गयो। साइकल ढल्पलायो। समीपले भन्यो, ए म डबल लोड गर्न सक्दिनँ। हेर्दा हेर्दै साइकल लड्यो। साइकलसित समीप विवेक पनि पछारिए। समीपले हातले भित्तोमा समात्न भ्याएछ। विवेकको भने कुइनो बजारियो। साइकल र समीप पुरै उहीमाथि परे। विवेकको कुइनोमा घाउ भयो, रगत आयो। नेहा दौडिँदै आई। घाउ देखेर गाली गरी, किन साइकलमा चढ्नु परेको, हेर घाउ बनाएर। भाइलाई नहेरेको न्युमा घरमा गएर मैले नै गाली खाने त होला नि, गधा मोरो। विवेक झन् रुन थाल्यो। उभिँदा गोडा पनि खच्यायो। एक हातले भाइलाई सम्हाल्दै र अर्को हातले अप्ठ्यारो गरी घरको ढोका खोल्न लाग्दा आमाले देखिन्। साँझ झमक्क थियो, लोड सेडिङ थियो। आमाले त्यो विवेक हुन सक्ला भन्ने सोचिनन्। एक तला माथिबाटै अनायास उनको प्रश्न आयो, यो कसलाई लिएर आयो कि? नेहाले जवाब दिई, यो तपाईँले पठाउनु भएको हो, मेरो सुरक्षा हो। ल सम्हाल्नुहोस् आफै, दुई तीन ठाउँमा चोट लगाएर आएको छ। आमाले आँखीभौँ उचालेर नेहालाई एकछिन पुराण सुनाइन् र नेहाको सुरक्षालाई स्याहार गर्न थालिन्।